मैले सोध्नै आँटेको थिएँ, तपाईँले जोडिहाल्नुभयो। यो विश्वमा चाहिँ कहिलेदेखि सुरुवात भयो अनि नेपालमा चाहिँ कसरी भित्रियो यो हस्ताक्षर विज्ञान चाहिँ?
हजुर, यसको इतिहास नै कोट्याउँदै जाने हो भने 16औँ शताब्दीबाट नै यसको सुरुवात भएको पाइन्छ। यसको चाहिँ सुरुवातमा औपचारिक रूपमा भनौँ न, अनौपचारिक रूपमा त हाम्रो पूर्वीय दर्शनबाट पनि यसको चाहिँ खोज भएको पाइन्छ, पढ्न पाइन्छ। यसको धेरै गहिराइमा जाने हो भने आधुनिक कालमा चाहिँ मैले 16औँ शताब्दी भने यसको चाहिँ इतिहासमा चाहिँ पूर्वीय ऋषि महर्षिहरू, हाम्रा भृगु ऋषि, पराशर, वशिष्ठ आदि ऋषि महर्षिहरूले पनि मान्छेभित्रको जुन अक्षरको विषयमा उहाँहरूले अध्ययन गर्नुभएको रहेछ, चिन्तन गर्नुभएको रहेछ। आधुनिक विज्ञान, आधुनिक क्षेत्रमा चाहिँ यसको कुरा गर्ने हो भने 16औँ शताब्दीमा फ्रान्सबाट यसको सुरुवात भएको छ। यसलाई चाहिँ ग्राफोलोजी भनिन्छ बाहिर चाहिँ, ग्राफोलोजी, यसको अक्षरको अध्ययनको विज्ञानको विषयमा। र यसको प्रयोग चाहिँ दोस्रो विश्वयुद्धमा पनि यसको प्रयोग भएको चाहिँ मैले पढ्न पाएको छु।
ए।
अब विश्वयुद्ध जस्तो क्षेत्रमा किन कसरी प्रयोग गर्यो, त्यसको औचित्य के छ भन्ने पनि लाग्न सक्छ, होइन त? मान्छेहरूलाई त्यो जिज्ञासा लाग्न सक्छ नि त। जस्तो एउटा कुनै जबमा होस्, कुनै जिम्मेवारी दिने नेतृत्व क्षेत्रमा होस्, त्यो व्यक्तिभित्र चाहिँ एउटा कमिटमेन्ट हुन्छ, प्रतिबद्धता, साहसिकता, इच्छा शक्ति, एउटा आँटिलो, होइन, जुझारुपन, नेतृत्व लिन सक्ने क्षमता भएको चाहिँ मान्छे जुनसुकै संस्था होस्, जुनसुकै काममा पनि चाहिन्छ नि त। त्यस्तै युद्धको मोर्चाहरू सम्हाल्नको लागि पनि त्यस्तो किसिमको आँट, लिडरसिप लिडर, कमान्डरको कमान्डिङ गर्ने क्षमता भएको व्यक्तिहरूको आवश्यक पर्छ। त्यो कुरा त अब सबैले विभिन्न तरिकाले आफूलाई अब्बल हो भनेर प्रस्तुत गर्न खोजे पनि उसभित्रको चाहिँ अन्तर्निहित कुराहरू चाहिँ हस्ताक्षरबाट मात्रै बुझ्न सकिन्छ। त्यही भएर अमेरिका, फ्रान्सहरूले चाहिँ यस्तो ग्राफोलोजीको माध्यमबाट नेतृत्वहरू युद्धको मोर्चाहरूमा छनौट गरेर पठाएर उहाँहरूले धेरैवटा युद्धको मोर्चाहरू जितेको पनि इतिहासमा पढ्न पाइन्छ। र यो कुरा एक अर्को जोड्छ, यो कुरा चाहिँ पछि अरू देशहरूले पनि थाहा पाए, होइन? अब इटलीहरू, अरू अरू जर्मनहरू, अरू अरू कतिपय त्यो बेलाका राष्ट्रहरूले युद्ध हार्नु पनि पर्यो। अनि उहाँहरूले चाहिँ आफ्नो देशको पुनर्निर्माण, जुन चाहिँ युद्ध सकिसकेपछि, युद्धको समाप्ति भइसकेपछि पुनर्निर्माणको लागि जो चाहिँ कमिटमेन्ट गर्ने, राम्रो राम्रो नेतृत्व गर्ने निर्माणको कर्ताहरू, त्यस्तो व्यक्तित्वहरू छनौट गरेर आफ्नो देशको विकासको गतिलाई तीव्रतम अगाडि बढाउनलाई पनि नवनिर्माणको क्रममा त्यस्तो प्रयोग भएको चाहिँ पढ्न पाइन्छ।
नेपालमा चाहिँ कहिले भित्रियो?
यसको चाहिँ औपचारिक रूपमा यति नै खेर भित्रियो भने चाहिँ मलाई त्यति जानकारी छैन। र मैले जुन सुरुवात गरेँ, जुन अभ्यास मैले बाहिर जुन समाजमा एनालाइसिसको हिसाबले चाहिँ अगाडि बढाउँदाखेरि चाहिँ त्योभन्दा अगाडि त मलाई पनि थाहा थिएन। र मैले चाहिँ यो क्षेत्रमा आबद्ध भएर अगाडि बढिरहेको, विश्लेषण गरिरहेको चाहिँ लगभग 5-6 वर्ष भयो। त्यस पछाडि चाहिँ अहिले धेरै व्यक्तिहरू चाहिँ आइरहनु भएको छ, यो प्रति एउटा आकर्षण बढिरहेको छ।
नेपालमा हस्ताक्षर विज्ञान भित्राउने व्यक्ति को भन्दाखेरि उमेश केसी भनेर भन्न मिल्छ?
अब मैले नै हो भनेर घोषणा गर्न अलिकति एउटा आफ्नो बडप्पन प्रस्तुत गरे जस्तो नै होला, तर अरू जो आम व्यक्तिहरूले चाहिँ भन्दाखेरि चाहिँ उहाँहरूले चाहिँ मलाई नै भन्नुहुन्छ, त्यस कारणले चाहिँ हो कि जस्तो पनि लाग्छ। तर अर्को व्यक्ति चाहिँ मभन्दा अगाडि नआउँदाखेरि चाहिँ हुन पनि सक्छ, तर मैले नै हो, मैले चाहिँ सुरुवात गरेँ भनेर चाहिँ भन्न चाहिँ मलाई चाहिँ हो नै भनेर भन्न सक्दिनँ। त्योभन्दा अगाडि चाहिँ मैले त्यस्तो देखाएको छैन।
अलिकति।